जस्तो पियो पानी त्यस्तै हुन्छ बाणी, जस्तो खायो अन्न त्यस्तै हुन्छ मन। हजुरहरू सबैले सुन्नुभएको छ नि, जस्तो हामीले पानी पिउँछौँ त्यस्तै हाम्रो बाणी हुन्छ अरे, जस्तो हामीले अन्न खान्छौँ नि त्यस्तै हाम्रो मन पनि हुन्छ अरे। त्यसै कारणले गर्दाखेरि त हामीलाई सद्गुरुहरूले, साधु सन्तहरूले के भन्नुहुन्छ त भन्दाखेरि पानी खाँदाखेरि चाहिँ हामीले मूलको खानु अरे, अनि त्यहाँबाट शुद्ध पानी खानु अरे। पानी पिउँदाखेरि राम्रो पानी पिउनुपर्छ, नराम्रो पानी पात्र पनि सफा गरेर पानी पिउनुपर्छ भनेर भन्नुहुन्छ कि हुँदैन? अनि अन्न खाँदाखेरि पनि अन्नमा विभिन्न प्रकारका विकारहरू हुन सक्छन्, त्यो अन्नलाई शुद्ध गरेर पवित्र बनाएर हामीले भोजन बनाइसकेपछि त्यो भोजन पनि भगवान्लाई अर्पण गरेर प्रसादी बनाएर अनि त्यो प्रसादीलाई ग्रहण गर्नुपर्छ भनेर हाम्रा साधु सन्तहरूले, बुवाहरूले, हाम्रा गुरुदेवहरूले हामीलाई बताउने गर्नुहुन्छ नि। यो किन गर्नुहुन्छ त भन्दा हामीले जस्तो अन्न खान्छौँ नि त्यो अन्नको प्रभाव हामीलाई पर्छ अरे। हजुरलाई याद छ कि छैन, कहिलेकाहीँ हामीले भान्सामा पसेर भोजन बनाउँदै गर्दाखेरि आज त्यो भोजन त्यही मसला प्रयोग गरेको हो, त्यही सबै थोक त्यही प्रयोग गरेको छ, तर आज हामीलाई त्यो सब्जी मिठो लाग्छ, त्यो साग मिठो लाग्छ, भोलि फेरि त्यही तरकारी त्यही साग हामीले खान खोज्यौँ भने अलि नमिठो हुन्छ। यसको कारण के हो त भन्दाखेरि हामी भोजन बनाउँदाखेरि पनि आमाहरूले विशेष ध्यान दिनुहोला, हामीले भोजन बनाउँदा पनि नि हाम्रो मन कस्तो छ, के सोचिरहेको छौँ, कुन भावले बनाइरहेको छौँ, त्यही अनुसारको भोजन हुन्छ अरे। हाम्रो भोजन बनाउनेवाला व्यक्तिले जस्तो भावले भोजन बनाउँछ नि त्यो खाने व्यक्तिलाई स्वाद पनि त्यस्तै पर्छ अरे। आउँ आदरणीय भक्त सज्जन, आज हजुरहरूलाई म यो विषयमा चर्चा गर्न गइरहेको छु। यदि भोजन गर्दाखेरि भोजन बनाउने व्यक्तिको भाव दूषित भयो भने के हुन्छ त, यो विषयमा आज हजुरहरूलाई म एउटा सानो दृष्टान्त बताउन गइरहेको छु। एक समयको कुरा हो, एकजना व्यापारीले एकजना सन्त महापुरुषलाई आफ्ना निवासमा भोजन गर्नको निमित्त भनेर बोलाएछ। ध्यान दिएर अन्त्यसम्म सुन्नुहोला। भोजन गर्नको निमित्त भनेर बोलाएछन्। ती सन्त महापुरुषले सोच्नुभयो, आज म जान अलि भ्याउँदिनँ पनि, मलाई अलि सन्चो पनि छैन, मेरो शिष्यलाई पठाउनु पर्यो भनेर शिष्यलाई पठाउनु भएछ ती गुरुले। अब ती शिष्य कहाँ गए भन्दाखेरि ती शिष्य गए भोजन गर्न, व्यापारीकोमा भोजन गर्न गए। अब धेरैजना अन्य गुरुहरू पनि आउनुभएको रहेछ। सबै गुरुको बिचमा बसेर ती शिष्यले भोजन गर्न लागे। अब भोजनमा व्यापारी एकदमै धनाढ्य, अब गुरुहरूको सम्मान पनि त्यस्तै गरी गर्ने। ती व्यापारीले के गरेछन् भन्दा सुनको थाल, सुनको कचौरा, सुनको चमच ल्याएर वरिपरि सुनकै भाँडामा ल्याएर भोजन अगाडि पस्किदिएछन्। अब ती जो शिष्य गएका थिए गुरुका शिष्य, तिनले आज आहा म कति भाग्यमानी, हेर सुनका भाँडामा खान पाएँ भनेर खाँदै थिए। खाँदा खाँदै खाँदा खाँदै अब टन्न अगाए। अन्तिममा यसो सोचेनन्, आहा यो सुनको चम्ची चाहिँ गोजीमा हाल्न पाएँ भनेर यताउता दायाँ बायाँ आँखा झिमिक पारेको बेलामा, अरूले नहेरेको बेलामा गोजीमा त्यो सुनको चमचलाई हाले। अब सुनको चमचलाई लिएर आए। हेर्नुहोस् है, त्यो सुनको चमचलाई लिएर घरमा आए। घरमा आए, यता आश्रममा आए। आश्रममा आइपुगेपछि आज जब त्यो बाटामा आउँदै थिए, आउँदा आउँदै ओहो दिमागमा आएछ क्या त्यति बेला चाहिँ। पहिला त त्यो लोभले सुनको चम्ची गोजीमा हालिहाले। अब त्यो गोजीमा हालेको सुनको चम्चीलाई देखेर लिएर आश्रम पुग्ने बेलामा बुद्धि आएछ, ओहो यो मैले के गल्ती गरेँ नि आज, यस्ता गुरुको शिष्य, यस्ता परम सत्यवादी, आजसम्म कसैको पनि नराम्रो नगरेका, सबैको कल्याण चिताउनेवाला सन्तको शिष्य, आजसम्म कुनै पनि नराम्रा कर्म नगरेका सन्तको शिष्यले आज एउटा व्यापारीकोमा गएर सुनको चमच चोरेर लिएर आयो। हो मैले यो के गल्ती गरेँ, के बुद्धि बिग्रेछ भनेर अत्यन्तै दुखित भएछन्। दुखित भए। अब मैले यो कुरा यदि मैले मेरा गुरुलाई भनेर क्षमा याचना गरिनँ भने मलाई ठुलो पाप लाग्नेछ भन्ने लागेछ। तत्पश्चात ती शिष्यले गएर गुरु समक्ष गएर बिन्ती गर्न लागे, रुँदै भन्न लागे, हे गुरुदेव मबाट गल्ती भयो, मैले आज गर्नै नहुने काम गरेँ, पाप कर्म गरेँ, मलाई मेरो मनमा लोभ उत्पन्न भयो, मैले यो सुनको चम्ची यसरी यसरी गोजीमा हालेर लिएर आएँ भनेपछि आज ती गुरुदेवले के गर्नुभयो, हेर दुष्ट, तैँले आज साह्रै नराम्रो काम गरिस्, लोभमा परिस्, तँलाई म सजाय दिन्छु, तँ आजबाट 48 घन्टासम्म एक खुट्टाले उभिएर यहाँ बस्लास् भनेर त्यहाँनिर गुरुले त्यस शिष्यलाई सजाय दिनुभयो।
शिष्यले स्वीकार गरे, एक खुट्टा टेकेर त्यहाँ 48 घन्टासम्म उभिनको निमित्त तयार भए। यता गुरुले त्यो सुनको चम्ची हातमा लिनुभयो, गोजीमा हाल्नुभयो, गोजीमा हालेर जानुभयो व्यापारीकोमा। अत्यन्तै क्रोधित भएर रिसाएर व्यापारीकोमा जानुभयो। व्यापारीकोमा पुग्न साथ आज व्यापारी छक्क पर्छ, गुरु त आउँदैन भन्नुभएको थियो, यस्तो रिसाएर आउनुभयो, के भयो नि आज गुरुलाई, के गल्ती मबाट भयो कि भनेर आज व्यापारी आएर हात जोड्न लागे, माफी माग्न लागे, महाराज मबाट के गल्ती भयो, मैले कतै गल्ती पो गरेँ कि, मैले केही हजुरले पठाउनु भएका हजुरका शिष्यलाई मैले भोजन गराउँदा केही त्रुटि कमी कमजोरी पो गरेँ कि, किन आज हजुर यसरी क्रोधित भएर आइबक्स्यो भनेर अनेक प्रकारबाट ती व्यापारीले बिन्ती गरिसकेपछि आज ती गुरुले भन्नुहुन्छ, हे व्यापारी, तिम्रा घरमा भान्सामा भोजन बनाउनेवाला व्यक्ति को हो, आज तिनलाई बोलाऊ भनिसकेपछि आज ती व्यापारीले ती भान्सामा काम गर्नेवाला व्यक्तिलाई बोलाए। बोलाइसकेपछि गुरुदेवले सोध्न लाग्नुभयो, लो तिमी भन, सत्य भन, तिमीले भोजन बनाउँदाखेरि के सोचेको थियौ? तिमीले भोजन बनाउँदै गर्दाखेरि के सोचेर भोजन बनाएको थियौ? नढाँटिकन भन, आज तिमीले ढाँटेर भन्यौ भने तिमीलाई खैरात छैन भन्दाखेरि ती भोजन बनाउनेवाला व्यक्तिले भन्छन्, महाराज मैले यो भोजन बनाउँदै गर्दा के सोचेको थिएँ भन्दा, हेर यी राजा, यी व्यापारीका घरमा यति धेरै धन सम्पत्ति छ, यति धेरै मणिमाणिक्य छ, सुनको थाल सुनको चम्ची छ, आज यो धेरैजना आएको बेलामा भिडभाड पनि भएको बेलामा यहाँबाट एउटा मात्रै सुनको चम्ची मैले गोजीमा हालेर लिएर जान पाएको भएदेखि मेरो घरको मेरो ऋण मेरो सबै कुरा सकिन्थ्यो, मेरो परिवारलाई पनि मैले सुखले पाल्न पाउँथेँ। एउटा सुनको चम्ची चाहिँ आज मैले यो सम्पूर्ण यो भोजनको कर्म भण्डाराको कार्यक्रम सकिसकेपछि म गोजीमा हालेर लिएर जान्छु, लुकाएर लिएर जान्छु, यस्तै यस्तै सोचेको थिएँ महाराज, तर मैले लगेको चाहिँ छुइनँ। पक्का लगेको छैनौ भन्दा लगेको छुइनँ। आज गुरुले भन्न फुत्त गोजीबाट त्यो अघि शिष्यले लिएर गएको चम्ची, सुनको चम्चीलाई निकाल्नुभयो, निकालेर भन्नुभयो, हेर दुष्ट, तिमीले त यो चम्चीलाई लिएर गएनौ, तर तिमीले जो सोच्दै भोजन बनायौ नि, तिमीले त्यो सोचेको कारणले गर्दाखेरि त्यो भोजनमा तिम्रो दिमागको विकार गएर बस्यो, जसको कारणले गर्दा यो भोजन गर्नेवाला व्यक्तिले चाहिँ यो चम्चीलाई लिएर गयो। त्यसै कारणले गर्दाखेरि हेर, तिमीले जहिले पनि यदि भोजन गराउनु छ, कसैलाई भोजन दिनु छ भने मनमा नकारात्मक कुरा सोचेर दिनु हुँदैन। भोजन गर्दा होस्, भोजन बनाउँदा होस्, तपाईँले यदि नकारात्मक कुरा सोचेर यदि भोजन बनाउनु भयो भने त्यो भोजन नमिठो हुन्छ। त्यसै कारणले गर्दाखेरि समादरणीय भक्त सज्जन, यो दृष्टान्तको उद्देश्य पनि यही हो। तपाईँले भोजन गर्दाखेरि कस्तो सोच बनाउनुहुन्छ, त्यही सोच अनुसार त्यो भोजनमा आज सात्विक गुण, राजसिक गुण र तामसिक गुणहरू प्रवेश हुन्छ। सात्विक गुण यदि तपाईँले सात्विक कुराहरू सोच्नु भएको छ, भगवानको चिन्तन गर्नुभएको छ, मनन गर्नुभएको छ भने त्यो प्रसाद बनिन्छ त्यो भोजन। तर तपाईँले त्यहाँ विभिन्न प्रकारका चाहिँ अरूको बारेमा नराम्रो सोच्नुभयो, कुभलो चिताउनुभयो, विभिन्न प्रकारका नकारात्मक कुराहरू सोच्नुभयो भने त्यो भोजनै विष बन्छ। त्यसै कारणले गर्दाखेरि समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णले के गर्नुहोला त भन्दाखेरि भोजन बनाउँदाखेरि पनि शुद्ध भावना मनमा राखेर मात्रै बनाउनुहोला। हरि शरणम, राधे राधे। यी र यस्तै यस्तै भिडियोहरू हजुरहरूलाई मनपर्छ, हेर्न मन लाग्छ, दृष्टान्तहरू सुन्न मन लाग्छ, चाडबाड विशेष प्रसङ्गहरू सुन्न मन लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब अवश्यमेव गर्नुहोला। यी र यस्तै भिडियो सामग्रीहरू लिएर हजुरहरू समक्ष फेरि पनि उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट म दीप किशोर भट्टराई यहाँहरू सम्पूर्ण समक्षबाट ओझेल हुन चाहन्छु। हवस् त, हरि शरणम, राधे राधे।